वाउ, ए केटा, photo, photo, oh photo. Look at that waterfall. This is beautiful. Look at here. Oh my God. Ah. Oh, this is beautiful. Look at that waterfall from the top of the height. Hello, Kailash भैया, कैलाश भैया। ओए, हान्ला हान्ला, कस्तो आ गरेको यार। साथीलाई बोलाउला नि। ओ, हाई भनिदेऊ मेरो दर्शकलाई, हाई भनिदेऊ। ऊ हाई भन्दैछ है, आ गर्दैछ भनेको हाई भन्दैछ। डाइरेक्ट सब्सक्राइब गर्नु होला। मङ्कीले पनि डाइरेक्ट सब्सक्राइब गर्नु भन्यो, हाई गर भनेन। यो ट्रेकिङ गरेर, एक्सर्साइज गरेर मान्छेहरू मासु घट्छ, रोग निको हुन्छ भन्छ होइन, निको हुने होइन। यहाँ बल्झेर जस्तो भइसक्यो, अल्सर पल्सर पाइल्स फिस्टुला साँच्चै भने। बट ठाउँ ठाउँमा यो धन्न धन्न अलिकति सास जोगाउने यो भ्यू आएको छ र मात्रै। यहाँ हेर्न सक्छौँ है काठमाडौँ भ्यू। क्यामेरामा यस्तो देख्यो भने रियलमा चाहिँ एकदम राम्रो देखिरहेको छ क्या। हेलो साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला and welcome in another video. नयाँ दिन नयाँ सुरुवात है। आज फेरि हप्ता दिन भएको छैन, अस्ति एउटा नयाँ ठाउँ गएको, फेरि आज we are gather together to up the hill, none other than Dhap Dam. काठमाडौँको रारा लेक जानलाई हामी गइरहेको छौँ होइन। एकदम धाप ड्यामसँगको ट्रेकिङ छ आज। यहाँ हेर्न सक्छौँ हाम्रो ग्याङ टोलीहरू। बर्खाको टाइम छ, हिँड्ने टाइम त होइन यो, त्यही पनि आज घाम लाग्दैन, मौसम हेर्नु कस्तो राम्रो छ क्या। ओ my God, मौसम एकदम धेरै साथ छ, मौसमले साथ सपोर्ट दिएको छ, यही खुसीको कुरो हो। And we are heading towards Dhap Dam. अहिले चाहिँ हामी टक्क खाजासाजा खायो, थोरै खाजासाजा हिँड्यो। अनि हाम्रो ट्रेकिङको लागि सामान यता पनि छ होइन। सामान लिएर सुन्दरी जल गेटबाट थोरै अगाडि सुन्दरी जल, सुन्दरी जलभन्दा अगाडि चेक पोइन्ट, चेक पोइन्ट पछाडि चाहिँ अनि ट्रेकिङ सुरु हुन्छ। यहाँ चेक पोइन्टमा टिकट सिकट लिएर जानुपर्ने हुन्छ। I guess आज रमाइलो हुनेवाला छ। ओ, यहीँबाट सल्लाहको बोर्ड देखिने रहेछ है, कस्तो राम्रो। Okay, we are heading towards खोलाको यहाँ कञ्चन बर्खामा होइन। ओहो, खोलाको आवाज सुन्न सक्छौँ। This is lovely है खोला। यही खोलाहरूसँग खेल्दै, डाँडा पाखासँग रमाउँदै, रुख बिरुवा मौसमसँग रमाउँदै, चराचुरुङ्गीसँग रमाउँदै आजको यात्रा अगाडि बढ्छ है। धाप ड्यामको यात्रा। ओहो, लुक, ठ्याक्क धाप ड्याम चाहिँ कस्तो भने, ठ्याक्क यो बर्खा समयमा पानी स्टोर गर्दा I guess यस 8,50,000 क्युबिक मिटर पानी अट्ने क्षमता धाप ड्याममा रहेको छ होइन। त्यो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यो बर्खा याममा यो बागमतीको खोलामा हुन्छ नि फोहोरहरू, त्यो खोलालाई चाहिँ राम्रो बनाउनलाई त्यो पानी बर्खा टाइममा रिस्टोर गरेर अनि सम्म अरू हुन्छ नि जाडो टाइममा, सुक्खा टाइम, त्यो टाइममा पानी छोड्नको लागि चाहिँ धाप ड्याम बनाएको अरे खास गरी चाहिँ है। अनि त्यहाँबाट भ्यूहरू छ एकदमसँग, ट्रेकिङको लागि एकदम राम्रो फेमस पोइन्ट छ धाप ड्याम। ओइ, कति चिसो यार, वाउ। ठ्याक्क हेरौँ, हामी छजनाको टोली रहेको छ। आज ग्याङ ट्रेकिङ रहेको छ, अस्ति दुईजनाको थियो, आज ग्याङ ट्रेकिङ। I guess रमाइलो हुन्छ होला। Let's go. यहाँ त पुगेको छैन नि त, शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज है। हामी राष्ट्र निकुञ्ज पास हुँदै जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि फाइनली we are here. यहाँनिर टिकट काट्नुपर्छ। टुरिस्ट, हामी पनि टुरिस्ट नै हो, आन्तरिक टुरिस्ट हो। यहाँ देख्न सक्छौँ यहाँ। फाइनली अहिले बोर्डिङ पास भइसकेको छ। Let's fly. अब हामी जान्छौँ अगाडि, we are heading. Wow, that river is beautiful flowing है। वाउ, यसको साउन्ड कस्तो राम्रो छ क्या। अहिले त मैले माइक युज गरेको छु होइन, रिडक्सन माइक, त्यो कारणले गर्दाखेरि साउन्ड नआएको होला। तर यो खोलाको, खोला झर्नाको छङछङ बज्ने आवाज हुन्छ नि, कस्तो राम्रो छ क्या। आहा, त्यसैले ट्रेकिङ, त्यसैले ट्राभलिङ। सो हामी बढ्दैछ चेक पोइन्टबाट अगाडि, झोला झम्टेर बोकेर, पतेला बोकेर। खासै त मान्छे छैन खै, चार पाँचजना चाहिँ अगाडि गयो अरे, 10-15 जना चाहिँ भइसक्यो अल टुगेदर I guess.
मूल खर्क जाने बाटो यो रहेछ। मूल खर्कबाट अगाडि स्ट्रेट टुवार्ड्स हुनुपर्छ। यहाँ हेर्नु सकिन्छ कि यत्रो रुखहरू, यो चट्टानहरू, पानी यति धेरै चिसो छ नि, त्यही भएर नेचुरल पानी यति धेरै चिसो छ नि। स्यास्या सुरु भइसक्यो, के गर्नु, यही हो। अब यस्तै देखाउँदै हेर्दै हामी चाहिँ अगाडि बढ्छौँ है। Wow, this is so lovely. त्यो गुफा, गुफा सुफा नेचुरल, बाटोमा पानी रहेछ, ऊ सिँढीमा झर्दैछ। ठ्याक्कै यो चेक पोइन्टबाट, सुन्दरतालको गेटबाट चाहिँ 4 घन्टा नन स्टप हिँड्नुपर्छ। 10 किलोमिटर होला। आधीसम्म त पुरै उकालो छ, ठाडो उकालो हेर्न सक्छौँ यहाँ है। आधी उकालो, त्यस पछाडि सम्म बाटो आधी उकालो हुँदै। त्यो त ठिक छ नि होइन? आजको एक्साइटेड हो नि?
एकदम।
खोइ साथी अगाडि एकजना मात्रै हुनुहुँदो रहेछ वहाँनिर, साथी एकजना मात्रै हुनुहुँदो रहेछ। हामी साथी त आयौँ होइन, तर धेरै साथी भयो, तिनीहरूको 4जना साथी भइहाल्यो, तिमी पनि अगाडि जाउँ।
होइन, यतिकै ठिक।
दुईजना साथी बेस्ट हुन्छ, कुरा पनि मिल्ने। जस्ट जोकिङ गाइज, सोधौँला न एकछिन, पखाउनु कुरा गर्छु। यो चाहिँ मन्दिर जाने ठाउँ रहेछ, महादेवको मन्दिर। वाउ, ए केटा photo photo, ओ photo, look at that waterfall. This is beautiful. Look at here. Oh my God.
कति झर्दै रहेछ है।
Oh, this is beautiful. Look at that waterfall from the top of the height. Let's capture together here. थोरै फोटो हुन्छ यहाँनिर, त्यसो हामी यात्रा अगाडि बढ्छौँ। त्यहाँ हेर्न सक्छौँ है, कस्तो राम्रो मिलेको रुख। मुनि काठमाडौँ। I haven't expect such place. Oh my God, look at that. This is so awesome. Ha ha. ए केटा, ओ कडा ए। Look at this guys है, एकदम इन्डान्जर चरा थियो यार, गयो यार। कस्तो इन्डान्जर चरा क्या, देखाएको थिइनँ, कस्तो राम्रो चरा रहेछ, गइहाल्यो। यहाँ मान्छेको हल्ला सुनेर गयो है, कहाँ गयो त त्यो? यहाँ हेरौँ है, टक्क अहिले आउँदाखेरि यहाँ यस्तो सिँढी उकालो चढ्दाखेरि यति धेरै छ नि त, यति स्यासा भइसकेको थियो क्या। बट यो झर्ना देख्ने बित्तिकै ओ my God, यो सबै गयो होइन। कति माथिदेखि झरा रहेछ, ओ my God, यहाँनिर पनि छ। This is beautiful. Nepal कति धेरै धनी छ है। जय श्री महादेव प्रभु, यहाँ प्रभु हुनुहुँदो रहेछ। Thank God है, एभ्रिथिङ, thanks for everything गडलाई चाहिँ म त्यही भन्छु। अहिलेसम्म भगवान्को कृपाले यहाँसम्म आइपुग्यो, हिँड्यो, हिँडिँदैछ, खाइँदैछ। त्यो कारणले गर्दाखेरि फेरि उकालो सुरु भयो, फेरि एकछिनमा अगाडि पुग्यो, त्यस्तै केही होला। त्यो कारणले गर्दाखेरि चाहिँ ट्रेकिङ भनेकै दुःख हुन्छ, तर यही दुःखमै इन्जोय पनि छ नि त होइन र? आफू इन्जोय गर्न सक्नु पऱ्यो, कतिको इन्जोय गर्न सकिन्छ ट्रेकिङमा। त्यही हो, थाहा छ दुःख हुन्छ भनेर थाहा थियो नि त, थाहा हुँदा हुँदा पनि हिँडेको, बट दुःखमै मजा छ। अब यहाँ झर्ना देख्यो ठ्याक्क सुरुमै, ठ्याक्क कस्तो ठिक्क ठाउँमा क्या झर्ना पनि, अलिकति अगाडि भइदिएको भए त हिँड्दा हिँड्दा थाकेको भएर मान्छे मन मारिसकेको हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै यहाँ बाटैमा रहेछ, मान्छेलाई पनि एक्साइटमेन्ट भयो नि त, अब ओहो राम्रो रहेछ भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ ठ्याक्क एक्ज्याक्ट बेस्ट प्लेसमा चाहिँ झर्ना रहेछ। ओके, थोरै इन्जोय गरेँ, फोटो सोटो खिच्यो। अब फेरि हेर्नु त गाइस कति धेरै उकालो छ। उकालोको यात्रा फेरि अगाडि बढ्दैछ। यो बुट्यान झारहरू, रुखहरू, नेचुरल घामको किरण, बिहानको 8:30-9 बजिसक्यो, हाम्रो यात्रा अगाडि बढ्दैछ। हेलो कैलाश भैया, कैलाश भैया, ओए हान्ला है हान्ला, कस्तो आँ गरेको यार, साथीलाई बोलाउला नि। ओ हाई भन्थ्यो मेरो दर्शकलाई।
हाई भनिदेऊ। ऊ हाई भन्दैछ है, आँ गर्दैछ भनेको हाई भन्दैछ। डाइरेक्ट सब्सक्राइब गर्नु होला। मङ्कीले पनि डाइरेक्ट सब्सक्राइब गर्नु भन्यो, हाई गर भनेन। एउटा झर्ना, एउटा monkey. Yes, this is beautiful. सैनिक इलाका। Now check point आए जस्तो छ। यहाँ चेकिङ हुन्छ अनि त्यस पछाडि के भन्छ, लाइटर, चुरोट, पकाएको मासुहरू चाहिँ नल्याउनु होला। अलिअलि चाउचाउ बिस्कुट त पाइन्छ अरे। स्पिकरहरू, लाइटर, चुरोट चाहिँ नल्याउनु होला, यहाँ राखिदिनुहुन्छ। अब यहाँ सैनिक इलाकामा भिडियो पनि गर्न पाइँदैन, त्यो कारणले फेरि मैले बन्द गरेँ। यहाँ रहेको छ सैनिक इलाका चाहिँ है। फाइनली धाप ड्याम आइसक्यो, तर नक्कली ढ्याप ड्याम है। यहाँ हेर्न सक्छौँ, यो पानी रिस्टोर गरेर रहेछ। ओ my God, त्यहाँ तल उयो छ। ठक्क यहाँ इलेक्ट्रिसिटी, हाइड्रोइलेक्ट्रिसिटी पनि निकाल्छ जस्तो लागिरहेछ मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पानी रिस्टोर गरेर यहाँ हेर्न सक्छौँ पानी झरिरहेछ। आहा, कति धेरै फोहोर है। यस्तो चाहिँ नगरौँ होला। Look at that view, look at that. पानी यो स्टोर गरेर तलतिर झारेर एकदमसँग ठिक छ। फेरि साथी अगाडि भेटिनु भएछ अगाडि। फाइनली यो भ्यू हेर्दै होइन, गर्मी भयो तर मौसम एकदम वेदर ठिक छ, चिसो चिसो रमाइलो छ। त्यही पनि गर्मी भयो किनकि यो हिँड्दाखेरि हो क्या गर्मी भयो। अनि त्यहाँ खोलेर चाहिँ लुगा खोलेर सर्ट खोलेर हिँडिरहेको छौँ। Look at this view. अगाडि बढेछ, कोही पछाडि कोही अगाडि बढी नै रहेछ। माथि माथि हाइटमा पुगिँदैछ है। थाकिसक्यो। पछाडिको भ्यू हेर्न सक्छौँ। कस्तो पानोरामा भ्यू छ, अमेजिङ। उकालो आयो है, जस्ट 2 किलोमिटर हिँड्यो, अब 8 किलोमिटर मोर। त्यसपछि finally we are in our destination Dhap Dam. But यो गाह्रो भए पनि यो भ्यूसँगै है रमाइलो छ। यो के को बोट हो थाहा भएन। Look at this view, beautiful view. यो ट्रेकिङ गरेर एक्सर्साइज गरेर मान्छेहरू मासु घट्छ, रोग निको हुन्छ भन्छ होइन, निको हुने होइन। यहाँ बल्झेर जस्तो भइसक्यो, अल्सर पल्सर पाइल्स फिस्टुला साँच्चै भने। बट ठाउँ ठाउँमा यो धन्न धन्न अलिकति सास जोगाउने यो भ्यू आएको छ र मात्रै। यहाँ हेर्न सक्छौँ है काठमाडौँ भ्यू। क्यामेरामा यस्तो देख्यो भने रियलमा चाहिँ एकदम राम्रो देखिरहेको छ क्या। यतातिर हरियाली। यहाँ थोरै 2 मिनटको विश्राम रहेको छ। हेलो सर, कस्तो लागिरहेछ त?
यहाँ भारी चाहिँ पछाडि पछाडि तान्ने।
यहाँसम्मको आउँदाखेरि एक्सपिरियन्स कस्तो लागिरहेको त? फर्स्ट ट्रेकिङ हो यहाँ।
पहिला नि गरेको।
पसिना हेर्न सक्छौँ। हाम्रो फुच्चे भाइलाई कस्तो लागिरहेछ?
एकदमै दामी भइरहेछ जिन्दगीको फर्स्ट ट्रेकिङ।
यता भाइलाई कस्तो लागिरहेछ? बेकारमा आए जस्तो लागिरहेछ कि क्या? बेकारमा आए जस्तो लागिरहेछ? कस्तो लागिरहेछ? मन ठिक छ कि होइन? अब बेकारमा आएपछि जस्तो लागिरहेछ कि छैन? सर कस्तो लागिरहेछ? बबाल।
सर तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म त बरु हिँड्दा हिँड्दै मर्छु, तलतिर चाहिँ फर्केर जाँदिनँ, त्यति लभर हो म। मेरो त फर्स्ट ट्रेकिङ होइन, धेरै ठाउँ गइसकेँ, 4-5 ठाउँ गइसकेँ, रमाइलो छ। ओहो बाटोमा नास्पाती रहेछ यार यहाँनिर। हेर्न सक्छौँ नास्पाती, पहाड छ पुरै। हो नास्पाती पुरै रहेछ यार। गाउँको लोकल भ्यू। सिमी फल्ने सिजन हो अहिले, सिमी फलिरहेको रहेछ तरकारी। आहा, पहाडको त्यो एरिया भ्यू, ओ my God. गाँजाको बोटो, नेपालमा गाँजा लिगल्ली त छैन, तर पाइन्छ, देखिरहेको हुन्छु यता त्यता। खाने मान्छे त होइन, त्यही पनि चिनिन्छ। अर्ग्यानिक नास्पाती बोटबाट चोरियो है। चाखौँ कस्तो छ। यमी यार।
भाग्ने बेला भइसकेको हो।
तर अलिक
स्यासा भयो यार। मिठो छ।
अर्ग्यानिक।
खै यो के को बोट हो यार गाइस, थाहा हुनेहरूले भनिदिनु पर्यो। खै टिप त एउटा दाना, टिप त मजाले। यो के को बोट हो यो? नस्पति त होइन, के को होला यो? बाटो घाटो यस्तै छ। बल्ल अलिक सम्म आयो है, त्यो सिँढीहरू चाहिँ काटियो बल्ल। काठमाडौँको त्यो अमेजिङ भ्यू देखियो। यो डाँडा पाखा हरियो वन नेपालको धन यत्तिकै भनेको होइन। मासतिर पानी पर्दैछ होला जस्तो लाग्दैछ मलाई सायद। यहाँनिर त ठिक छ मौसम, हेरौँ। फुटबल लभरहरूलाई फुटबल देख्ने बित्तिकै यहाँनिर चाहिँ फुटबल ग्राउन्ड रहेछ। यात्रा बढ्दैछ अगाडि। कति चिसो, फ्रेस हौँ है।
ओइ, कति चिसो पानी हो।
Water water. कस्तो मिठो पानी यार, मिनरल वाटरलाई बिट गरिदिने क्या। ओ my God, कसम मिनरललाई बिट गर्दैन त। लभली वाटर यार। के भन्छ नि, पानी खानु मुलको, केटी रोज्नु कुलको भन्छ नि। हेलो गाइज, हाम्रो जङ्गे बलियो टोलीहरू छ यार। ओ my God, यहाँनिर रोडोडेन्ड्रोनको बोट फुल्ने समय होइन, एकदमसँगले प्रकृतिमा मन रम्दै होइन अगाडि बढिरहेछ। बादल सँगसँगै कम्पिटिसन हुँदैछ, भेटिन आँट्यो, बादल हिँड्दैछ, हामी पनि हिँड्दैछौँ। त्यहाँ ठ्याक्क दुईवटा बाटो थियो अघि, कुन बाटो हो अलिकति कन्फ्युज भयो। अलिकति मेन बाटो देखेर यो बाटो चाहिँ निस्केर आएको हो। म्यापमा पनि हेरेको, म्यापमा आधी बाटै देखाएन। हामी चाहिँ गइरहेको छौँ। लालीगुराँसको बोट, ओहो, लुक एट this, लालीगुराँसको बोट धेरै छ। केटाहरू आफ्नै तालमा छ, म आफ्नै तालमा छु। यसरी नै बढिरहेछ है। अब यस्तै हो, बाटोमा मनोरम दृश्य छँदैछ, हरियाली छँदैछ। अब चाहिँ I hope direct ढ्याप ड्याममा, रारा लेक, ढ्याप ड्याम पनि नभनौँ, रारा लेकमा गएर देखाउने छु। यहाँ लट्ठीको सहायतामा हिँडिँदैछ। पहिला पहिलाको मान्छेहरू कसरी हिँड्थ्यो होला? 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, महिनौ दिन लगाएर हिँड्थ्यो नि त। गाडी हुँदैन थियो, सुविधा हुँदैन थियो। त्यो बेला समय त्यस्तो जमाना अनुसार चल्नुपर्ने होइन। अब अहिले त मान्छेहरू गाडी जहाँ हिँड्यो भने पनि गाडी छ, घर घरमा बाइक, त्यो कारणले गर्दा हिँड्ने बानी हराएर होला। मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यो लाग्छ। ठ्याक्क अघि त्यहाँ तल 3 किलोमिटरको बोर्ड देखिरहेको थियो होइन, 3 किलोमिटरको बोर्ड देखिरहेको थियो। अब हामी त लगभग 1.5 किलोमिटर त हिँडियो होला। लास्ट यो उकालो रहेछ, लट्ठीको सहायतामा हिँड्दैछ। 1.5 किलोमिटर I guess मेरो विचारमा हिँडिसकियो होला। अबको फाइनल 1.5 किलोमिटर पछि we are on our destination. कोही अगाडि कोही पछाडि होइन त। म चाहिँ ब्यालेन्समा छु, हर कुरामा ब्यालेन्स हो, त्यो कारणले गर्दाखेरि चाहिँ बिचमा छु। ठिक छ होइन त।
अबको फाइनल 1.2 or 1.5 kilometre पछाडि we are on. त्यत्रो उकालो पछाडि,
बोल्न पनि सकेको छैन हौ के।
त्यत्रो उकालो चढ्दा चढ्दा पछाडि सुरुमा झरना, त्यस पछाडि त्यो काठमाडौँको भ्यू, त्यस पछाडि यो that's why we love trekking है। हामी हेर्न सक्छौँ
मौसम त मारेको छ यार यो।
क्लाउड मुनि छ यार, हामी क्लाउड माथि छौँ, देख्न सक्छौँ। उहाँ कोसी रहेछ यार, उहाँनिर यो कुन कोसी हो थाहा भएन, यो कोसी बगिरहेछ। आहा, दुध कोसी, सुन कोसी, सामा कोसी, भोटे कोसी, अमर तमर हुनसक्छ। हामी यहाँनिर छौँ। अब 1 किलोमिटर 1.2 किलोमिटरभन्दा धेरै छैन। फाइनली आइसक्यो यो बादल है, पानी परेन धन्न, त्यसको चाहिँ खुसी मनाऊँ होइन, सौभाग्य भनौँ हाम्रो। इलामको भ्यू जस्तो पनि छ, सबै भ्यू छ, तराईमा त दिलबाट तराईहरू जस्तो खोला छ तल, यता पहाडको भ्यू जस्तो पनि छ, इलामको भ्यू जस्तो पनि छ।
अलमोस्ट 4 to 4.5 आवर्सको उकालो ओह्रालोको लगातार हिँडाइपछि, लगातार त होइन, बिच बिचमा हिँड्यौँ बस्यौँ,
बसन्तपुर त होइन
खोला स्या गर्दै कराइरहेछ।
त्यही पनि अलमोस्ट 4 to 4.5 आवर्सको हिँडाइ पछाडि चाहिँ फाइनली हामी धाप ड्याम आइपुग्यौँ है।
अह ल अब थोरै बेर यहाँ आराम पनि गर्ने, फोटोसोटो पनि खिच्ने, आराम पनि गर्ने। त्यस पछाडि हामी के हामी जाने
यसो झलक्क हेर्दाखेरि चाहिँ मन खिन्न भयो,
अँ अब लाग्ने
जाने। ओके ल let's go.
expectation versus
ए।
भिडियोमा आइसक्यो, भिडियो भएपछि फोटो के चाहियो।
रियालिटी, किनभने फोटोमा देख्दाखेरि अलिक राम्रो देखाएको थियो, पानीको सतह बढी थियो, बट परबाट फर्स्ट लुकमा झलक्क हेर्दाखेरि अलिकति एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, त्यो अलिकति पाइएन भनौँ, किनभने पानीको लेभल पनि थोरै डाउन थियो। तर बट धाप ड्याम त्यही नै हो हुन त, बट अलिकति यो बर्खाको टाइम भएर पनि पानी चाहिँ हामीले देख्न सकेन, पानीको लेभल एकदम मुनि थियो। अनि पानीको लेभल हल्का माथि भइदिएको भए I guess त्यो एकदम धेरै बेस्ट देखिन्थ्यो होला। अनि त्यो बिचमा सुकेको रुख ठाउँमा हरियो रुख भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। बट ओभरअल्ली हेर्दाखेरि राम्रै थियो यो ड्याम, हेर्दाखेरि भ्यू राम्रो थियो। उता हेर्नु सकिन्छ बादलहरू फाइट खेलिरहेको थियो एगेन्स्ट इच अदर है। मौसम एकदम राम्रो थियो कि हामी 11 12 12 लगभग 11:30 12 बजी पुग्यौँ होला, त्यो पनि घामको थिएन कि, घाम पनि थिएन कि, यस्तो चिसो थियो नि, त्यो कारणले गर्दा चाहिँ मौसम चाहिँ एकदम राम्रो थियो। अनि थोरै अलिकति किनभने यो पानीको लेभल तल भएको कारणले गर्दा चाहिँ अलिकति जुन त्यो एक्सपेक्ट गरेको त्यो थिएन, बट ओभरअल्ली राम्रो थियो।
आइयो, खाजासाजा खाइयो है, एकछिन रेस्ट गरियो 10-15 मिनट। अनि खाजा खाएको यो चाहिँ पानी खाने भनेर राखेको बोतल हो, नभए हामीले खाएको चाहिँ उता डस्टबिनमा भइसक्यो। यता यहाँ हेरौँ कति धेरै फोहोर छ छेउमा है। धाप ड्याम एकदम ठिकै छ, रमाइलो छ। अलिकति के सोचेको मतलब छालहरू आएको देखाएको थिएँ भिडियोतिर फोटोतिर, छालहरू आएको यहाँ माथिसम्म, त्यो माथिसम्म पानी भइदिएको भए छाल पनि आउँथ्यो होला।
यो जुन यो ढुङ्गाको मूर्ति यो हुन्छ नि खोलाको छेउमा, कोसी हुन्छ नि, यस्तो छेउमा यो ढुङ्गाको अग्लो स्ट्याचु जस्तो स्तम्भ जस्तो बनाउने चलन छ नि है, त्यो पनि बनाइयो।
खै बर्खाको टाइम भएर पनि छालहरू चाहिँ किन छैन, तर बट त्यहाँ बिच बिचमा चाहिँ छालहरू हिँड्दैछ है। रमाइलो छ,
अनि मैले धेरै यस्तो ट्राभल भ्लगरहरूको भिडियो देखिरहेको हुन्थेँ क्या, टाइम ल्याप्समा गरेको।
खाइयो छ, खाजा खाइयो, बस्यो। अब मौसम हेर्न सक्छौँ। ओ my गड, त्यो कुहिरो हिँडेको हेरौँ न, आहा है, एकदम रमाइलो छ।
अनि टाइम ल्याप्समा गरेको त्यो कारणले गर्दाखेरि मलाई पनि त्यो बादलहरू हिँडिरहेको थियो क्या बिस्तारै, बट टाइम ल्याप्समा गर्दाखेरि चाहिँ राम्रो देखिएको मैले देखिरहेको हुन्थेँ, हेरिरहेको हुन्थेँ अरू अरूको भिडियो।
म यसलाई टाइम ल्याप्समा गर्छु।
त्यो कारणले गर्दाखेरि मलाई पनि गर्न मन लाग्यो क्या। अनि गरेर छोड कस्तो हुन्छ भनेर थाहा छैन, बट फर्स्ट सेकेन्डचोटि भयो भनौँ न, मैले त्यति चलाउन आउँदैन, त्यो कारणले गर्दाखेरि टाइम ल्याप्समा गरेर छोडिदिएँ। बट पछाडि रिजल्ट हेर्दा त कस्तो रमाइलो है, यो बादलहरू हामीले हिँडेको बनाएको। ओहो, 4 घन्टाको हिँडानपछि थकानपछि त्यहाँ बस्यो, आराम गरियो। अनि हामीले लगाएको थियौँ लन्च स्न्याक्सहरू लगाएको थियौँ, भुजा चिउरा चटपटे चिसो चिसो बस्यो, खाइयो, रमाइलो गरियो। त्यो स्तम्भ जस्तो बनाइयो ढुङ्गाको, फोटोसोटो खिच्यो। अनि त्यहाँ माछा चाहिँ धेरै रहेछ, माछा रेड रातो खालको माछा, त्यो नदेखेको नदेखेको नपाउने खालको माछा हुन्छ नि, यो माछा पालन नै गरिरहेको छ जस्तो लाग्यो, माछाहरू धेरै देखियो। अनि पछाडिबाट त हेर्दाखेरि त छालहरू आइरहेको थियो क्या, यहाँनिर छाल आइरहेको थियो, यसले गर्दा चाहिँ कस्तो राम्रो देखिरहेको थियो, छाल समुद्र जस्तो लागिरहेको थियो। ओभरअली राम्रै भयो, त्यस्तो नराम्रो पनि होइन। हाइकिङ यस्तै नै हो होइन, अलिकति यो पानीको लेभल थोरै माथि भइदिएको भए झन् कस्तो बेस्ट हुन्थ्यो जस्तो लाग्यो क्या। थोरै त्यो मात्र खिन्न बाटो लाग्यो, नभए ओभरअली एकदम बेस्ट भयो यो धाप ड्याम। मौसम एकदम राम्रो थियो, बादलहरू देख्यौँ, साथीभाइसँग रमाइलो भेटघाट, एउटा टाइम स्पेन्ड, सम्झना लायक क्षण। थोरै मान्छेहरू पनि आउनुभएको थियो, अलिअलि दुई चारजना त्यहाँ पछाडि आउनुभएको थियो। अब हामी हिँड्नु पनि पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहाँबाट बिदाई लिँदै एउटा अन्तिम भिडियोको स्मरण गर्दै हामी यो ठाउँबाट चाहिँ बिदाई लियौँ। अनि थोरै अगाडि त्यो बादल खेलेको ठाउँमा हामीलाई जान भनेर उत्सुकता लागिरहेको थियो क्या अगाडिदेखि। त्यहाँ गएर हेरेको कस्तो खोच रहेछ, कति धेरै गहिरो खोच रहेछ। अनि एकैछिनमा बादल कुहिरो एकैछिनमा हराउने, यो त कस्तो अचम्म, कस्तो राम्रो लाग्यो भने अहिले यति धेरै बादल आयो त मुनिबाट कस्तो प्रोडक्सन फ्याक्ट्री जस्तो के, कस्तो राम्रो।
What a view guys यार, ओ my God. कस्तो यति चाहिँ बादल लागिरहेको छ नि, यता चाहिँ घाम लागिरहेको छ कि, यो कुन ठाउँ थाहा भएन। अह, यहाँ बादल छ, बाटो छेउमा बादल छ हौ। हामी बादलको मुनि मुनिबाट आएको। यस्तो छ यहाँ फोटो खिच्न। यो कुन फुल हो? लालीगुराँस जस्तो लाग्यो क्या, बट लालीगुराँस चाहिँ होइन, बट लालीगुराँसकै बोटमा रहेछ क्या अरे, लालीगुराँस चाहिँ होइन, बट this is beautiful यार, वाउ है। फाइनली घुमेर पनि सकिसकेको छ। यो ऐँसेलु जस्तो लागिरहेछ मलाई, if I am not wrong यो ऐँसेलुको बोट हुनुपर्छ जस्तो लाग्छ है। ऐँसेलु त अहिले फल्ने सिजन त होइन, बट ऐँसेलुको बोट चाहिँ हो जस्तो लाग्छ। लालीगुराँस छ। फाइनली घुमेर पनि सकियो। धाप ड्याम not त्यस्तो नराम्रो पनि होइन, त्यस्तो अलिक राम्रो पनि होइन, बट बर्खा सिजनमा अलिकति पानीको हाइट भइदिएको चाहिँ राम्रो हुने जस्तो लाग्यो। बट त्यस्तो साह्रो नराम्रो चाहिँ होइन है, किनभने त्यो बाटोमा आउँदाखेरिको ट्रेकिङ, त्यो झरना, यो मौसम, त्यो खोला, त्यो चराहरू, यो ग्रिनरी नेचर, यो वेदर हेर्नु, क्लाउड होइन, यस्तो राम्रो छ नि। सो भन्छु एकदमसँग नराम्रो चाहिँ होइन, एकदम आएको एकदम वर्दी हुन्छ होइन आउनु। त्यही भएर घुम्न निस्किनुहोस्, आउनुहोस्, म रिकमेन्ड चाहिँ गर्छु। त्यस्तो नराम्रो ठाउँ चाहिँ लागेन। बट आउँदाखेरि मेक स्योर के गर्नु भन्दाखेरि एक बिहानै यो मौसम चाहिँ जति पनि एकदम यस्तै हुने रहेछ कि, एनी टाइम घाम, यो डाँडा यो जङ्गल छिर्सके पछाडि जुन घाम नदेखिने रहेछ कि एनी टाइम यस्तो। त्यो कारणले गर्दाखेरि चाहिँ जति 8-9 बजे निस्किँदाखेरि पनि त्यस्तो फरक चाहिँ नपर्ने रहेछ। सो खाजा चाहिँ खाएर, खाजा अथवा केही तातो झोलिलो खाजा खाएर चाहिँ निस्किनुहोस् भन्छु, जसले गर्दा चाहिँ अलिक लङ लास्टिङ खाने खालको खाजा हुन्छ नि, त्यो चाहिँ खाएर निस्किनुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो 3-4 घन्टाको लामो यात्रामा चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले ठ्याक्कै खाएर निस्किएको थियौँ तरकारी झोल, त्यो कारणले गर्दा हामीलाई सजिलो भयो। खाजा खाएर निस्किनुहोस्। 4 घन्टा त अलमोस्ट लाग्छ, जस्तै छिटो हिँड्छु भने पनि 4 घन्टा त अलमोस्ट लाग्छ, किनभने आउँदाखेरि धेरै उकालो छ है, ठ्याक्क आधी बाटो उकालो छ, बिचमा फेरि हल्का सम्म जस्तो छ, अनि फेरि अलिकति उकालो छ। त्यो कारण 4 घन्टा त जस्तै छिटो हिँड्ने मान्छेलाई पनि 4 घन्टा त लाग्छ। बिहान खाजा खाएर आउनुहोस्, अनि प्याकिङ खाना ल्याउँदा हुन्छ, प्याकिङ खाना लिएर भुजा चाउचाउ चटपटे प्याकिङ खाना लिएर आएर अनि ठ्याक्कै यहाँ आएपछि भोक लाग्छ, चिसो सिसो ड्रिङ्क्स स्रिङ्क्स खाएर आएर चाहिँ गर्दा हुन्छ, not bad. अनि अर्को कुरो चाहिँ के भने आउँदाखेरि चाहिँ माघ फागुन लालीगुराँस फुल्ने सिजन कुन हो? माघ फागुनतिर आउनुहोस् के, बाटोको छेउछाउमा लालीगुराँसको बोट छ क्या। माघ फागुनमा आउँदाखेरि चाहिँ एकदम फुलिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ माघ फागुनतिर चाहिँ एकदम बेस्ट टाइम हो जस्तो लाग्छ मलाई चाहिँ यो लालीगुराँसको फुल हेर्दै। अहिले त ग्रिनरी त हुन्छ, माघ फागुन पनि होला, बट लालीगुराँसको मनमोहक दृश्य हेर्दा आउन मजा आउँछ माघ फागुनमा चाहिँ। बाटैभरि लालीगुराँसको बोट छ, त्यो कारणले गर्दाखेरि चाहिँ माघ फागुन बेस्ट टाइम हो जस्तो लाग्छ मलाई। यहाँनिर हाम्रो टोलीहरू हाइकिङको लट्ठी मलाई पनि एउटा चाहिन्छ कि क्या हो भन्दै केटा गाइज, ओभरअल यात्रा कस्तो भयो? एकदम थाकेको छ, कतिको फर्स्टचोटि भन्दा पनि धेरै समयपछि हिँड्या हो, त्यो कारणले गर्दाखेरि थाकेको छ। ओभरअली ठिकै भयो, मलाई चाहिँ ठिकै लाग्यो है। भन्दै अब I hope अन्त्यसम्ममा हेर्नुभयो होला भिडियो। भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने एक लाइक गर्न चाहिँ नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि आगामी दिनमा पनि यस्तै भिडियो ठाउँहरूको बारेमा होइन देखाउने म कोसिस गर्नेछु। मलाई पनि एउटा लट्ठीको सहारा चाहियो। भन्दै हामी यहाँ लट्ठी गरेर चाहिँ भिडियो अब यहीँ अन्त्य गर्ने, किनभने चार्ज नै सकिसकेको छ। चार्ज त हुन्छ बट अब फर्किँदाखेरि के सबै आउँदाखेरिको दृश्य हो यो। बाटो छेउमा फोहोर भयो है। भन्दै सधैँ हाँसी खुसी रहनु होला, आफ्नो मनलाई सुखी खुसी राख्नु होला। फेरि हामी अब छिटै अर्को भिडियोमा कहाँ हुन्छ थाहा छैन, बट होप गरौँ छिटै अर्को भिडियोमा भेट्ने हुन्छ। त्यतिन्जेलसम्म आफ्नो मनलाई खुसी राख्नु होला। नमस्ते।